दशैंको दिन चाहिँ यो रातो अक्षता टिका र जमरा लाउने त चलन नै छ। खास यो रातो टिका र जमराको अर्थ चाहिँ के हो? दशैंमा नै यो किन लगाइन्छ?
अब एउटा यस्तो छ, रातोमा देवी बढी खुसी हुने। रातो चिजले चाहिँ के गर्छ त भन्ने अलिकति शरीरमा तेज वृद्धि गर्छ र आक्रोश पैदा पनि हुन्छ र शक्ति पनि त्यसले प्रदान गर्दछ रातो चिजबाट। त्यसो हुनाले त्यो असुरहरूमाथि संहार गर्नलाई त त्यो देवीलाई को त त्यो रूप त विभिन्न प्रकारको चाहिँ हैन, हाम्रो पनि रिस उठेको बेलामा त अनुहार अलिकति रातो हुन्छ नि, त्यस्तै त्यो रातोमा देवी र यो मातृशक्तिहरूको सबैको पहिरन नै विशेष गरेर राम्रो रातैमा राम्रो हुन्छ। हाम्रो उखानै बनेको छ, रातो राम्रो गुलियो मिठो भनेर त उखानै बनेको छ नि। त्यसो भएको हुनाले रातोमा देवीहरूको पूजा गर्दाखेरि जहिले पनि जुनसुकै देवीमा पनि रातोको बढी मात्रामा चल्छ। अब र दशैंमा त रातै चल्छ र हाम्रो संस्कृतिमा गीतै आउँछ नि, रातो टिका निधारमा टलक्क टल्कियो भन्ने होइन। त्यसो भएको हुनाले अब यो संस्कृति पनि यतैतिर आइरहेको छ र देवी खुसी हुने भएको हुनाले र देवीको पूजा आराधना गर्दा सबै रातो चल्ने हुनाले टिका पनि रातो गरिएको छ।